गौरकाण्डको अनुसन्धान गर्न सर्वोच्चको आदेशले जसपा आन्दोलित, जनकपुरधाममा प्रदर्शन। गौर हत्याकाण्डमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव विरुद्ध अनुसन्धान गर्न सर्वोच्च अदालतले आदेश दिएपछि जसपा कार्यकर्ताहरू विरोधमा उत्रिएका छन्। सोमबार जनकपुरधामको रामानन्द चौकमा आयोजित प्रदर्शन सहभागी कार्यकर्ताहरूले उपेन्द्र यादव यो राजनीतिक षड्यन्त्र हो, सर्वोच्चको आदेश खारेज गर लगायतका नाराबाजी गरेका थिए। उनीहरूले यादव विरोधी निर्णय राजनीतिक पूर्वाग्रही भन्दै तत्कालै फिर्ता लिन माग गरेका छन्। जसपाका स्थानीय नेताहरू कार्यकर्ताहरूले सडकमा उत्रिएर सर्वोच्च अदालतले आदेश लोकतन्त्र विरोधी रहेको आरोप लगाए। प्रदर्शनको कार्यक्रममा यादवलाई फसाउन खोजिएको भन्दै उनीहरूले अनुसन्धान प्रक्रिया खारेज गर, नभए थप कडा आन्दोलन गर्न चेतावनी समेत दिएका छन्। रौतहटको गौरमा 2064 साल चैत्र 2 गते भएको घटनामा 27 जनाको ज्यान गएको थियो। सो घटनामा प्रमुख अभियुक्तका रूपमा उपेन्द्र यादवको पुनः अनुसन्धान सूचीमा राखिएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका अवैध देह व्यापारमा संलग्न आरोपमा 7 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषा र इलाका प्रहरी कार्यालय ढल्केबरको संयुक्त टोलीले अवैध देह व्यापार नियन्त्रण गर्ने क्रममा सोमबार साँझ करिब 6 बजेको समयमा धनुषाको गणेशमान चारनाथ नगरपालिका वाडा नम्बर 7 स्थित 2 होटलमा छापा मारेछ। प्रहरीले मान होटल र गोदावरी होटलमा छापा मार्दा मान होटलबाट 3 जना महिला 3 जना पुरुष सहित सञ्चालक राजेन्द्र महतो पक्राउ गरेका छन्। यस्तै गोदावरी होटलबाट 1 जना महिला र 1 जना पुरुष सिराहाको कर्जनाहा नगरपालिका 3 बन्दीपुर खरौटाका मनोज कुमार महतो पक्राउ गरेका छन् भने होटलका सञ्चालक विजय राउत फरार रहेको प्रहरीले जनाएको छ। धनुषा प्रहरी अनुसार पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि इलाका प्रहरी कार्यालय ढल्केबरमा राखिएको छ। फरार होटल सञ्चालक राउतको खोजी जारी रहेको प्रहरीले जनाएको छ। अवैध देह व्यापारलाई नियन्त्रण गर्ने क्रममा प्रहरीले पछिल्लो दिनमा धनुषा विशेष गरी ढल्केबर आसपासका होटल तथा लजहरूमा निगरानी बढाएको जनाएको छ। नेपालमा देह व्यापार प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुनु अवैध मानिन्छ। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 ऐन दफा 4 अनुसार जबरजस्ती वा प्रलोभ देखाई देह व्यापारमा संलग्न गराउने, सुविधा उपलब्ध गराउने वा त्यसमा संलग्न हुनु अपराध हो। यसमा दोषी ठहर भएमा 1 वर्षदेखि 10 वर्षसम्म कैद, करिब 6 बजेको समयमा सजाय र जरिवाना तोकिएको छ।